पास पास पास, त्यो गलत छलफल गर्न दिनुपर्छ। ल यो पार्टीले पनि भन, समय त आइरहन्छ, त्यो समय त रोक्ने कुरै छैन, समय आयो। हरेक स्कुलको निम्ति एकजना हेडमास्टर चाहिन्छ, कलेजको निम्ति एउटा प्रिन्सिपल चाहिन्छ भने चाहिँ देशमा एउटा राजा चाहिन्छ भने सरल कुरा हो यो। अनि हामीले त्यही कुरा उठायो भने त्यो नेमा किपाले के गर्छ भन्छ, नेमा किपाले देशको कुरा ल्याउँछ। त्यसकारण नेमा किपाको कुरा सुनेन भने यो विदेशीहरूले हाम्रो देशलाई रसातलमा पार्छ। सबैले बोल, तिम्रो भत्ता लिन मात्रै आएको होइन, बोल। यिनीहरू यो ठुल्ठुला पार्टीहरू या त बुझ्दै बुझ्दैन या झुटा कुरा गर्छन्। यिनीहरूलाई मन्त्री दिएपछि यिनीहरूले जे पनि गर्छ। राजालाई स्वागत छ, राजा अमर होस् भनेर लेख्ने, ढोकाहरू बनाउने सबै ठाउँमा। अनि भेटाउँदाखेरि त्यहाँको ठुल्ठुला सामन्त घरानाहरू, पुँजीपतिहरू, ठुल्ठुला परिवारका मान्छेहरू भेट्न लगाउने, जनतासँग भेटै हुँदैन। अफगानिस्तानको राजालाई फेरि ल्याएछ, फेरि तपाईँ गद्दीमा बस्नु, म त बस्दिनँ भनेर भागेको थियो। विदेशीहरूको भरमा राजाले काम गर्यो भने त्यो कठपुतली बाहेक केही हुनै सक्दैन। यिनीहरूले एउटा मात्रै राम्रो काम गरेको भनेर भन्न सक्दैन। ठेकदार के, अब त अखबार त हेर्ने हुन्छ, ठगै ठग छ। नेता मन्त्रीहरू पनि त्यस्तै त्यस्तै छन्। त्यस कारण राजा तटस्थ बसेर जनतासँग मिल्नुपर्छ। बन्दगी राख्छ राजालाई, भारतलाई गएर ल हामीले राजालाई हातमा लिन्छौँ, पैसा लियो भन्छ। हाम्रो सरकार आएपछि यस्तो गर्ने उस्तो गर्ने भनिदियो, सरकारमा गयो।
हजुर।
अब अर्को पार्टीले हामीलाई काम गर्नु नदिएको हुनाले हामीले गर्न सकेनौँ भनेर सिधै खतम। एमसिसिआपी हाम्रो साथीहरूले त भनेकै हो नि, पार्लियामेन्टमा पनि बाहिर पनि सेना आउँछ है, त्यसमा लेखा छ भनेर अस्ति सेना आयो, लेफ्ट राइट बाजा बजाएर आयो। कहिले विरोध गर्नुभयो तपाईँले संसदमा? राजाले गरेको यस्तो यस्तो राम्रो कामलाई किन बेच्ने भनेर कहिले एक शब्द निकाल्नुभयो? राजा भएसम्म राजाको पछि लाग्यो, राजा नभएपछि ठुल्ठुलो पार्टीको पछि लागेर मन्त्रीमण्डलमा गयो, के फरक पर्छ त? के हाम्रो राजा त्यसरी लड्न तयार होला साम्राज्यवादीहरूसँग? कुरा त त्यो छ। त्यस्तो अलग अलग सम्झौता भएको हामीलाई थाहा छैन। अब प्रचण्डको कुरा गर्ने के हो भने प्रचण्डलाई भारतले ल्याएको हो, त्यो त संसारले थाहा भएको कुरा हो। आन्दोलन बेलामा कोही बाहिर आयो यिनीहरू, कोही काङ्ग्रेस भए, कोही एमाले भए, के माओवादी भए, के भए, खोइ त राजावादी। पोखराको राप्रपाको सदस्य एक्लै थिए त्यस बेला गुरुङ, उहाँलाई बोल्न दिने नदिने भयो। हामी झगडा गऱ्यौँ नि, ए प्रजातन्त्र हो यो, संसदमा त बोल्न दिनुपर्छ नि। त्यो पहिलेको क्लिन्टन भन्ने राष्ट्रपतिले त क्यानाडाको प्रधानमन्त्रीलाई अलि होचो रहेछ, त्यो अग्लो रहेछ, घाँटी समातेर त्यो प्रधानमन्त्रीलाई त थिचेको थिचे गरिदियो। त्यस कारणले नेपाली नेताहरू होस गर्यो। यो अहिले ट्रम्प राष्ट्रपति त त्यो पहलमान तिमीहरू एक एकजनालाई सिधाउँछ त्यसले, गोली चलाउनु पर्दैन, मुखैले ठिक गर्छ, बुझ्नु सुझ्नु छैन। इन्डियाले उल्काएको हो भने इन्डियाले लिनुपर्ने लिन्छ, राजालाई गद्दी राखेर, अनि तिमीहरूको घरको कुरा हो, तिमीहरू आफै सुल्झाउ भन्छ, कसले कसलाई मार्छ त्यो भन्नै सकिन्न त्यस बेला। यस्तो हुने चाहिँ हो। यिनीहरू सबै एउटै हुन्, गाँसे कुसे एकै नासे यिनीहरू हुन्, यो पुँजीवादी पार्टीहरू हुन्। यदि राजालाई कुनै मन्त्रीले गोली हानेर मार्यो भने त्यसलाई मुद्दा लाग्दैन, त्यो मुसाले दुःख दिएपछि बिरालो राखे जस्तै मात्रै हो त्यो, त्यसको कामै छैन। राजालाई के पनि निर्णय गर्दैन, के पनि गर्न सक्दैन। त राजालाई थापना गरेको हामीले मन्दिर राखे जस्तै मात्रै हो। अँध्यारोमा बिजुली बालेपछि अँध्यारो खतम भए जस्तै त भए त भएन। भूमि सुधारको अहिले राप्रपा यिनीहरू जसले जसले राजा मान्छन्, राजावादी भन्छन् आफूलाई, कहिले त्यो महेन्द्रको भूमि सुधारलाई फेरि ल्याउनु पर्यो भन्नुभएको छ तपाईँहरूले? प्रष्ट भाषामा भन्यो, भारतले भने जस्तो तपाईँहरूले बस्नुभयो भने हाम्रो देशलाई नोक्सान भयो, खतम देश। होइन, भारतले भने जस्तो तपाईँहरू जानु भएन भने तपाईँहरूको ज्यान खतम, दुईवटामा एउटा रोज्नुहोस् भने सिधा सादा। सभामुख भनेको संसदमा डिक्टेटर हो भने त्यस्ता डिक्टेटरलाई फालेर आएको प्रजातन्त्र हो, याद गर्नुहोस्। तपाईँ यो नसम्झनुहोस् कि सभामुख भनेको प्रोफेसर हो, अरू सबै विद्यार्थी हुन्, यो कहिले कल्पना नगर्नुहोस्। त्यसकारण हरेक सभामुखले यो सोच्नुपर्ने, पालै पालै बोल्न दिएपछि ठिकै हो, सदनमा बोल्न नपाएपछि कहाँ बोल्ने, कुन पार्टीको के छ भनेर बोल्न लगाउनु पर्ने थियो।
यो अहिलेको सभामुखलाई त्यो आउँदैन। त्यस्तो गर्ने हुती पनि छैन कि बुद्धि पनि छैन कि अहिलेको सभामुखको के भन्न सक्दैन। नेपाली कङ्ग्रेस एमालेको फरक के छ? एउटै त हो। हाम्रो देशमा विदेशको बम खस्यो भने यो बुद्धिजीवी हो, यो विश्वविद्यालयको प्रोफेसर हो, यसलाई बम लाग्नु हुँदैन भन्छ, एकै च्यान हुन्छ। सभामुख राम्रो भएन भने देश बर्बादीको कारण चाहिँ सभामुख हुन्छ, पछि जनताले ठुक्छ त्यसलाई। त्यो कुरा सत्य हो भने राजा जाने नै थिएन। त्यो नबुझ्ने मान्छेले खालि विदेशीको कुरा गर्छ, यिनीहरूले के गरे अब भन्छन्। मच्छरले टोकेपछि यस्तो यस्तो लाग्छ, यस्तो रोग लाग्छ भनेर तर्साइदिन्छ। ओहो बर्बाद। ल त्यसको निम्ति अब तपाईँहरूले यो पुडिया लैजानुहोस्, सुत्ने बेलामा यो हेरेर यसमा जे छ त्यो अनुसार गर्नुहोस्। एक एक रुपियाँ एक एक रुपियाँ भनेर लियो दियो। अहिले खोल्यो भने त्यसको हावा जान्छ, फेरि म जिम्मेवार छैन भन्ने छ। एक एक रुपियाँ लियो, एउटा एउटा पूर्जा दियो। अनि राति सुत्ने बेलामा यिनीहरू खोलेर हेर्छ, झुल हालेर सुत्नु भनेको छ। यिनीहरू ठगेको हो। जसरी त्यो झुल हालेर सुत्नु भन्नेले ठग्यो, यिनीहरूले पनि ठगेको हो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका राष्ट्रिय अध्यक्ष नारायणमान बिजुक्छे। सर, स्वागत छ यहाँलाई एभरेष्ट नेपालमा।
धन्यवाद छ, ठिकै छ,
आराम हुनुहुन्छ? सबैभन्दा पहिला त एभरेष्ट नेपाल टिमको तर्फबाट हजुरलाई फेरि पनि नेमकिपाको अध्यक्ष हुनुभएकोमा हामी बधाई ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद छ साथीहरूलाई।
अब निरन्तर यहाँ अध्यक्ष चुनिँदै आउनुभयो, यहाँले अध्यक्ष पद छोड्न नसक्या कि अध्यक्ष पदले चाहिँ यहाँलाई नछोड्या?
अब दोस्रो चाहिँ हो, पदले अध्यक्षलाई लखेटिरहेछ।
अनि यो पार्टीभित्र, विभिन्न पार्टीभित्र आवाजहरू उठ्छन् कि अब पुराना नेताबाट हुँदैन भन्छन्, तर नेपाल मजदुर किसान पार्टीको हकमा चाहिँ यहाँ निर्विकल्प रूपमा रहँदै आउनुभयो 34 साल यताको अध्यक्षतामा। अहिलेको चाहिँ के कति हिसाबले फरक छ?
पहिले हाम्रो सुरु सुरुको काम भयो, धेरै कुरो थाहा नहुने, हामी किसान आन्दोलनमा मात्रै केन्द्रित थियौँ पहिले। अनि त्योभन्दा पनि अब संसदीय राजनीतिमा पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा हामी बढ्ता केन्द्रित हुँदै गएका छौँ। र देशमा एउटा राम्रो प्रतिपक्ष नभएको हुनाले त्यो प्रतिपक्षको काम पनि हामी गरिरहेछौँ। त्यसकारण हामीलाई अलिकति फराकिलो काम भइरहेछ हामीलाई। नत्र हामीले किसान र मजदुरहरूको, विद्यार्थीहरूको मात्रै बेला बेलामा मात्रै आन्दोलन गर्दै जान्थ्यौँ।
हजुर
अब हामीले सबै ठाउँमा गर्नुपऱ्यो। अब जस्तो कि संसदमा हामी पनि छौँ।
हजुर।
यदि संसदमा हामीले प्रखर प्रतिपक्षको रूपमा काम गरेनौँ भने सरकारको र अरू अन्तर्राष्ट्रिय विषयमा आलोचनात्मक दृष्टिकोणहरू हामीले अगाडि बढाएनौँ भने हामी संसदमा रहनुको कुनै अर्थ आउँदैन। हाम्रो देशलाई विदेशीले थिचोमिचो गरे पनि चुप लाएर बस्नु पऱ्यो, संसारमा थिचोमिचो गरे पनि चुप लाएर बस्नु पऱ्यो। त्यस कारण हामीले कुनै ठुला देशले या अरू देशले अन्याय गर्यो भने हामी त्यसको विरोधमा बोल्छौँ, अनि पीडित देशको पक्षमा हामी भाग लिन्छौँ, उनीहरूको पक्षमा। त्यसको मुख्य कारण के? हाम्रो पनि सानो देश छ, जनसङ्ख्या पनि सानो, आकारले पनि सानो। भोलि हामीले पनि ठुलो देशले थिचोमिचो गर्यो भनेदेखि त कोही बोल्दैन। यदि हामीले बोल्दै आएका हौँ भनेपछि अरूले पनि हामीलाई हाम्रो पक्षमा बोलेको हुनाले हामीले पनि पैँचो तिर्नुपर्छ भनेर उनीहरूले हाम्रो पक्षमा बोलिदिन्छन्। मुख्य कुरो त्यो। त्यो नबुझ्ने मान्छेले खालि विदेशीको कुरा गर्छ, यिनीहरूले के गरे अब भन्छन्। त्यो नबोल्ने। ताली त एक हातले बज्दैन, अब रोटी पनि एक हातले पाक्दैन भने जस्तै हामीलाई त धेरै साथी चाहिएको छ। किनभने दुईवटा देश जाइन्ट कन्ट्री छ, ठुल्ठुला कन्ट्री छन्, हामी साना छौँ। त्यस कारणले पनि हामीलाई सबै धेरै मित्रहरू चाहिएको हुनाले हामीले त्यो काम गर्छौँ,
यो चाहिँ आगामी दिनमा गर्ने गराउने योजनाहरू रहे, गर्दै आएको पनि यही भयो।
गर्दै आएको पनि यही हो हामीले।
तर अब त यहाँ के आवाजहरू गुन्जिसके भने अब पुराना राजनीतिक दलबाट भएन, यिनीहरूबाट हुँदैन, नेपाललाई जोगाउने, नेपालको अब यी वैदेशिक लगायत जे जे छ तमाम समस्याको समाधान गर्ने एकमात्र विकल्प राजा आऊ देश बचाऊ, सडकतिर त यी आवाज गुन्जिन थालिसके।
अब त्यो कुरो सत्य हो भने राजा जाने नै थिएन, राजाले त्यस बेला काम गर्यो, त्यसैले गयो। त्यति मात्रै होइन, एक दुई देशमा मात्रै, धेरै देशमा राजा छैनन्।
जहाँ जहाँ राजा छ त्यहाँ चाहिँ बरु समृद्धि छ भन्छन् यिनीहरू राजसंस्था चाहनेहरू।
अब उहाँलाई थाहा छैन, जहाँ जहाँ राजा छ त्यहाँ चाहिँ बर्बादै छ।
अब नर्वे अनि डेनमार्क, युके, जापान यी सबै देशहरू राजा छ र त समृद्ध छ नि। हाम्रोमा राजा त्यो के मौरीको रानो नभए जस्तो, मियो नभए जस्तो भएर मात्रै दलहरू छाडा भएका, एउटा राजा भइदिएका भए भनिरहेका छन् सडकतिर।
युकेको कुरा गऱ्यौँ, त्यहाँ राजाको त थाप्नाको कुरा हो। उनीहरूले सम्झौता गर्दाखेरि नै पार्लियामेन्टको कुरा हामी मान्छौँ, यदि राजाले तलमाथि गरेको खण्डमा त्यसको सजाय भोग्न हामी तयार छौँ भनेर लेखेर दिएको। त्यो उदाहरणको निम्ति यहाँ भन्ने उखानै छ, यदि राजालाई कुनै मन्त्रीले गोली हानेर मार्यो भने त्यसलाई मुद्दा लाग्दैन, किनभने त्यो मन्त्री त बहुमतको मन्त्री हुन्छ, त्यो संसदको बहुमतले स्वीकारेको, संसदले गर्न दिएको भन्ने अर्थ हुन्छ। त्यहाँको त राजाको त कुरै छैन, राजा त चुपचाप खोपाको देवता हो त्यो। त्यसैले अब बिरालो त्यो मुसाले दुःख दिएपछि बिरालो राखे जस्तै मात्रै हो त्यो, त्यसको कामै छैन। त्यस्तो कामै नभएको राजाको काम पनि छैन फेरि। जहाँसम्म जापानको कुरा छ, जापानको संविधान जापानले बनाएकै होइन। दोस्रो विश्वयुद्धमा अमेरिकाको कमान्डर इन चिफले त्यो देश लिइसकेको थियो, नत्र राजाले फाँसी दिने थियो। अनि त्यहाँको सबै मान्छे नमानेको उनलाई सेना मानेन, राजा दोषी होइन यसमा, हामीले पार्लियामेन्टले पास गरेको, पार्लियामेन्टको प्रधानमन्त्री दोषी भएपछि पार्लियामेन्टको प्रधानमन्त्रीलाई उसकै बैठकमा गोली हानेर मारिदियो। त्यो पनि जापानिजहरूले मारेन, अमेरिकन सेनाले मारिदियो। अनि राजालाई ल अब आइन्दा यो देशमा यो हामीले दिएको संविधान अनुसार राज्य गर्नु भनेर दिएको हो। त्यसमा राजाले राख, संवैधानिक राजाको राख भनेर गरेको। त्यति नगरेको भएदेखि त्यहाँ कम्युनिस्टहरू बढ्छ अरे भनेर अहिलेसम्म राखेको। त्यो राजाको के मतलब पनि छैन। त्यसको विकास गर्नुमा अब त्यो राजा होइन, राजा त सामन्त हो, सामन्तको बेसमा त खालि दबाउने सबाउने मात्रै कुरा आउँछ। त्यो सम्पन्नता त पुँजीवादको विकास गरेपछि गरेको। तर पनि पहिले 2-3 वर्ष अगाडि मात्रै त्यो दोस्रो संसारको दोस्रो स्तर थियो उसको। अब यो कोरोना आएपछि उसको माल सामान पनि बिकेन, अनि त उसको सोफिस्टिकेटेड ठुल्ठुलो सामानहरू हुन्छ उसको, संसारमा सबै ठाउँमा लकडाउन भइसकेपछि ऊ त दोस्रो आर्थिक विकास भएको देशभन्दा अहिले तेस्रोमा झरेको छ, दोस्रोमा अहिले जर्मनी छ है। त्यसो भए त्यो त हुनु नपर्ने, राजा त सधैँ थियो। राजालाई के पनि निर्णय गर्दैन, के पनि गर्न सक्दैन। त राजालाई थापना गरेको हामीले मन्दिर राखे जस्तै मात्रै हो, त्यो अरू केही कुरा होइन। अरू देशमा पनि त्यस्तै हो। नर्वे सर्वे देशमा त त्यहाँ त जनसङ्ख्या पनि छैन, समस्या पनि छैन, त्यहाँ लिमिटेड मान्छेहरू छन्, अपार सम्पदाहरू छन्, त्यसैमा बसिया छ तिनीहरू। त्यहाँ राम्रो कुरा एक दुईवटा देशमा धेरै कर छ, प्रगतिशील कर छ, त्यहाँ 80% कर लाग्छ, त्यसरी चलिरहेछ। तर हाम्रो देशको जटिल ठाउँमा त्यस्तो लागु नहोला।
अनि हामीहरूको हकमा चाहिँ अहिले जुन हिसाबले सडकतिर राजा चाहियो भन्ने आवाजहरू जसरी गुन्जिए, सयौँ युवा पुस्ताहरू त्यसरी लागिराखे। इभन केही वर्ष अगाडिको कुरा हो, यहीँ भक्तपुरमा पनि राजा एउटा मन्दिर दर्शन गर्न आउँदाखेरि पनि सयौँ मान्छेहरू गएर त्यसरी स्वागत सत्कारमा उभिएका थिए। यी घटनाले दिएका सङ्केत चाहिँ कस्ता हुन् त?
त्यो राजाहरू भएसम्म त्यस्ता मान्छेहरू हुन्छन्, राजाका आउरे बाउरेहरू, तिनीहरूले के एउटा राजा ल्याउनुपर्छ भन्छन्, किनभने उनीहरूलाई पहिले राजाले थमौटी गरेका थिए सबै, त्यो उनीहरूको त्यस्तै मान्छेहरू रहन्छन्, राजाबाट फाइदा लिएकाहरू। अब त्यो देखाउनलाई, जनतालाई देखाउनको निम्ति उनीहरूले जिल्ला जिल्लामा आफ्नो मान्छेले ल भक्तपुरमा जानु भनेर पैसा सैसा दिन्छ, अनि सबै ओइरिन्छ। त्यो देखाउनलाई गरेको मात्रै हो, गर्ने त केही पनि होइन। के भयो त ल, त्यसो राजा भएपछि टाकटुक्क मिल्नुपर्ने थियो, अपराध राजा भएपछि अपराध पनि समाप्त हुनुपर्ने थियो। अँध्यारोमा बिजुली बालेपछि अँध्यारो खतम भए जस्तै त भए त भएन, सत्तामा जाने कुरा हो। अब कहिलेकाहीँ हामीसँग पनि कुरा गर्न आउँछन्, राजालाई तपाईँहरूले साँच्चै मानेको भए महेन्द्र राजालाई, राजाले त भूमि सुधार गरेको थियो। भूमि सुधारको अहिले राप्रपा यिनीहरू जसले जसले राजा मान्छन्, राजावादी भन्छन् आफूलाई, कहिले त्यो महेन्द्रको भूमि सुधारलाई फेरि ल्याउनु पर्यो भन्नुभएको छ तपाईँहरूले? कल कारखाना मित्रहरूसँग मागेर भने त उहाँले देशको निम्ति कल कारखाना दिनुभयो, उहाँले त्यसलाई सबै बेचिदियो। कहिले विरोध गर्नुभयो तपाईँले संसदमा? राजाले गरेको यस्तो यस्तो राम्रो कामलाई किन बेच्ने भनेर कहिले एक शब्द निकाल्नुभयो? राजा भएसम्म राजाको पछि लाग्यो, राजा नभएपछि ठुल्ठुलो पार्टीको पछि लागेर मन्त्रीमण्डलमा गयो, के फरक पर्छ त? तपाईँहरूले साँचो कुरो गरिराख्नु भएको छैन भने। अब कति राजाहरू यस्ता पनि छन्, जस्तो कि कम्बोडिया भन्ने देशको राजा सिहानुक भन्ने छ। अब उसलाई त अमेरिकनहरूले साह्रै मन नपराउने, चिनसँग झगडा लगाउनु खोज्ने, कम्युनिस्ट पार्टीलाई दबाउ भन्ने, त्यसो भएपछि जनता मेरो विरोधमा आउँछ भने उसले गरेन, दबाब दियो उसलाई। दबाब दिएपछि उसले राजगद्दी छोडिदियो, त्यो राजगद्दी आफ्नो बुवालाई दियो उसले। अनि उसले सोसलिस्ट कम्युनिटी भन्ने, समाजवादी समुदाय भनेर उसले एउटा पार्टी खोल्यो। अनि पत्रकारले सोध्यो, कस्तो राजा, आफ्नो गद्दीहरूलाई दिने अनि चाहिँ पार्टी खोलेर जनताको बिचमा आउने, यसको के अर्थ छ भनेपछि म राजा हुँदा अब जनतासँग भेटघाट गर्नु पर्यो, जनताको इच्छा बुझ्नु पर्यो भनेर जिल्ला जिल्लामा जाँदाखेरि, अञ्चल अञ्चलमा जाँदाखेरि खालि अञ्चलाधीशहरूले राजालाई स्वागत छ, राजा अमर होस् भनेर लेख्ने, ढोकाहरू बनाउने सबै ठाउँमा। अनि भेटाउँदाखेरि त्यहाँको ठुल्ठुला सामन्त घरानाहरू, पुँजीपतिहरू, ठुल्ठुला परिवारका मान्छेहरू भेट्न लगाउने, जनतासँग भेटै हुँदैन। त्यो राजा हुनु त यो एक प्रकारको बन्दी जस्तो पनि हुने रहेछ भनेर अनि उनले सोसलिस्ट कम्युनिटी खोल्यो। अनि फेरि देशलाई चाहियो भने फेरि राजा बने उनी। अनि लडाइँ सुरु भयो, लडे। पछि ऊ उपचार गर्न फ्रान्स जाँदाखेरि त्यहाँ दरबारकै हाम्रो राजा राणा शाह भने जस्तै राज संस्थासँग नजदिक भएकाहरूले भित्रैभित्र राजा मन पराउने है, अर्को अमेरिकासँग मिलेर राजतन्त्रलाई खतम गरे भनेर गणतन्त्र घोषणा गरिदियो। अब सानो उनको महारानी उसको राजमातालाई ज्यान सजायको घोषणा गरिदियो। अनि फ्रान्समा त्यही कुरो भयो। अब तपाईँहरू आफ्नो देशमा गएपछि ज्यान सजाय हुन्छ, त्यस कारण तपाईँहरू यहीँ बस भनेर महारानीले सम्झाएछन् त्यो फ्रेन्चहरूले। राजाले त्यही भनेपछि हेर महारानी, अर्काको विदेशीको कुरा सुन्नुहुन्न, हुन्न, जब माथिबाट तिमीलाई एउटा दृश्य देखाउँछ भनेर लगेछ माथि। अनि दूरबीन छ सबै छ भने ऊ त्यो कुनामा एउटा सानो होटल छ, त्यसमा तमाखु खाएर बस्ने त्यो दक्षिण भियतनामको त्यो राजा हो। त्यसको ठाउँमा यिनीहरूले राष्ट्रपति ल्यायो, गणतन्त्र ल्यायो। अब हामी यहाँ बस्यौँ भने उनीहरूले सबै मिलाइदिन्छ। त्यस्तो एउटा सानो चिया पसलको या होटलको तिनीहरूले मालिक बनाएर हामीलाई त्यो चिडियाघरमा राखे जस्तो राख्छ है। त्यस कारण विदेशीहरूको भरमा काम गर्नुहुन्न। अनि बरु देशलाई एक ठाउँमा पुर्याइदिएपछि राजनीति नगर्ने हो भने हामी राजनीतिबाट अलग हुनुपर्छ, देशलाई अप्ठ्यारो परेको कुरामा हामीले त्यसरी छोड्नुहुन्न भने। अनि फ्रेन्चहरूलाई त जवाब पुग्यो। अनि उनी रुस गएछन्। रुसमा ब्रेजनेभले स्वागत गर्यो। उसलाई स्वागत गरेपछि अब तपाईँ कहाँ जाने, म त चिनमा जान खोज्छु भने। अनि के भनिदियो भने उनलाई, चिनियाहरूले त तपाईँ सत्तामा भएको हुनाले मात्रै मानेको, अब तपाईँ सत्तामा हुनुहुन्न, उनीहरूले मान्दैन। त्यसो भए राजाले के भन्यो, चामेलाई मेरो साथी हो, उसँग कुरा गरेर आउँछु, कुरा मिलेन भने म तपाईँसँगै आउँछु भनेर गयो। चामेलाईले त्यहाँ स्वागत गर्दाखेरि हामीले कम्बोडिया तपाईँको देशमा अरू कसैलाई चिन्दैनौँ, हामी तपाईँलाई मात्रै चिन्छौँ। अनि अध्यक्ष माओलाई के भन्ने भनेर हात मिलायो, म लड्छु भन्ने भयो। त्यसमा म यही भनौँ त, अलिकति यही भन्नु। अनि भोलिपल्ट माओ सेतुङ भेट्यो। माओ सेतुङलाई भेटे भए जनताको छोराछोरी भन्ने, अमेरिकाको सेवा गर्ने, त्यस्ता जनताको छोराछोरी भन्ने राष्ट्रपति अरूहरूसँग भन्दा तपाईँ जस्तो राजासँग हात मिलाउन मलाई खुसी लाग्छ, जो साम्राज्यवादको विरोधमा लड्नुहुन्छ भनेर हात मिलाए। हेर्नुहोस् है, मसँग जे छ तपाईँसँग छ भने मन राख्नुहोस्। उसले के लेखाएको छ त्यो किताबमा भने, इनफ, मलाई पुग्यो भनेछ त्यो। हात हतियार अब मलाई चिनले दिने भयो, गुरिल्लाहरू भियतनाममा छँदैछ, हाम्रो जनता लड्नेछन् भनेर लडाइँ सुरु। तेस्रो चौथो दिनमा त क्यान्टन भन्ने ठाउँमा उनीहरूको सबभन्दा नजिक, उनीहरूको देश नजिक, त्यहाँ एउटा लाओस, कम्बोडिया र भियतनाम तिनवटा देशको इन्डो चाइना भन्छ त्यसलाई, फ्रेन्चहरूले यो तिनटै देशमा हमला गरेर राज्य चलाएको। त्यहाँको सम्मेलन गर्यो, त्यो राजालाई अध्यक्ष बनाइदियो त्यो संयुक्त मोर्चाको। अनि भियतनाम र यता लाओस, लाओसमा पनि राजकुमारहरू थियो, उनीहरूले भाग लियो। अनि भियतनामी नेताहरूले पनि भाग लियो, लडाइँ सुरु। आखिरमा अमेरिकनहरू भाग्नु पऱ्यो, हेलिकप्टरमा समातेर भाग खतम। 5-7 वर्ष लडाइँ भयो। अहिले स्वतन्त्र छन्, कम्बोडिया पनि स्वतन्त्र छन्, त्यहाँ अहिले पनि राजतन्त्र छ। के हाम्रो राजा त्यसरी लड्न तयार होला साम्राज्यवादीहरूसँग? कुरा त त्यो छ। लाओसका राजकुमारहरू थिए, अनि पछि त्यहाँको राजाले के बुझ्यो भने अब राजाले चलाउन नसक्ने रहेछ भनेर आफ्नो छोराहरूलाई दिए। अनि चुनाव भयो, उनीहरू राष्ट्रपति भए। अब राष्ट्रपतिहरू छन्, राजाका खानदान जनताले पनि मन पराउँछन्। त्यस कारण हाम्रो अहिलेको राजा या भूतपूर्व राजा के चाहेको, यो आउरे बाउरेहरूसँग त्यो खालि भिडाइदिन्छ। अब जस्तो कि अफगानिस्तानको राजालाई फेरि ल्याएछ, फेरि तपाईँ गद्दीमा बस्नु, म त बस्दिनँ भनेर भागेको थियो। विलियम्स भन्ने राजा ल्याएको थियो, त्यो लुई सोह्रलाई काटिसकेपछि अब झन् गन्जा आगोल भयो। त्यसो भए एउटा राजा चाहिने रहेछ जनतालाई, यो मुसालाई टपाउनुले बिरालो चाहे जस्तै लिएर आएछ। उसले परिस्थिति बुझेपछि म त चलाउन सक्दैन, भागा भाग दियो भने। अनि नेपोलियन ल्याएको, नेपोलियन त सैनिक मान्छे हो, मजदुर आन्दोलन सान्दोलन सबैले दबाइदियो। अनि उसले रुसमाथि हमला गर्यो, त्यसले त्यो पनि खतम है। 3 लाख फौज लिएर गएको, अनि त्यो त 3000 फौज लिएर भाइ आयो। पछि उसलाई अर्को युद्ध गरेपछि उसलाई समातेर होनोलुलु भन्ने ठाउँमा राखिदियो त्यसलाई। त्यो त आँधी बेरी आउने त्यस्तो गर्ने, त्यसलाई आत्महत्या गर्न खोज्यो त्यो नेपोलियनले राजालाई। उसले भन्यो म त सम्राट हुँ, मलाई यस्तो व्यवहार गर्ने भनेर अङ्ग्रेजसँग लड्छ। अङ्ग्रेजहरूले बन्दी बनाएको त्यसलाई। अनि त उसले बिख खान खोज्दा भनेर बिख सिक पनि दिएन। त्यसपछि उसँग भएको पेस्तोलमा गोली नराख भनेर गोली पनि राखेर आत्महत्या गर्छ भनेर। त्यसकारण जनतासँग मिल्नु बाहेक अरू उपाय छैन।
अहिले राजा ज्ञानेन्द्रलाई जनतासँग मिल्नु पर्यो त्यसो भए। अनि तिनै ती जनताहरू हुन् अथवा को हुन् त ती सडकतिर देश बचाऊ?
आउरे बारे उनीहरूले पहिले पालेका मान्छेहरू त हुन् तिनीहरू।
यी जनता होइनन्, राजा चाहिन्छ भन्नेहरू जनता होइनन्, यी राजावादीहरू हुन्।
जनता हुन् राजावादी, जनता हुन् तर राजावादी। अब जस्तो कि चिनमा पनि त पहिले राजा थियो, अमेरिकनहरूले त्यो राजाको खानदानलाई यिनीहरूले बाँकी राख्यो, जापानिजहरूले। त्यस बेला लडाइँ भयो, लडाइँ भयो, 1945देखि 47सम्म लडाइँ भयो। अनि जापानिजहरू हारे। जापानिजहरू हारेपछि त्यो राजालाई छोडेर गयो। नत्र उनीहरूले के गर्थ्यो, जापानमा कब्जा गर्ने, राजा त्यो एउटा युवक राजा थियो त्यसलाई गद्दीमा राख्ने भनेर उसलाई छोडेर गयो। अब त्यसको काम के, अब त्यहाँ शासन चलाउन सक्दैन भनेर थाहा भएपछि उनीहरू गए जापानिजहरू। अनि त्यो केटालाई कम्युनिस्टहरूले अब के गर्ने त्यसलाई, अब जनता सराई नभने यस्तो केही छैन अब भनेर एउटा नर्स बिहा गरिदिएर राखिदियो नागरिकको रूपमा। अनि पत्रकारहरूले त्यो नर्ससँग सोध्नु, राजा कस्तो हुन्छ भनेर। उसलाई त ओछ्यान मिलाउन पनि आउँदैन, सिरक पनि पट्याउन आउँदैन, राजा पनि यस्तो पो हुन्छ भन्छ। अब त्यस्तो सरल। अनि कहिलेकाहीँ त्यो घुम्न जानुलाई म त तपाईँसँग गएपछि सबैले देख्छु, मलाई लाज लाग्छ भनेर तपाईँहरूले पहिले नै त्यो अलिक टाढाको बस स्टपमा बस्नुहोस् भनेर अनि त्यहाँ गएर अनि बस जाने जाने त्यस्तो छ। जनताले मन पराउँदैन नि।
त्यसो भए नेपालको हकमा चाहिँ अहिलेका राजा, सामाजिक सञ्जालमा एउटा भिडियो क्लिप पनि आएको छ कि तत्कालीन राजनीतिक दलहरूले जति बेला राज संस्था उन्मूलनको आन्दोलन गर्दै थिए त्यति बेला सक्रिय राज संस्था उन्मूलन भनेको हो भन्ने पनि थिएन भन्छन्। कोही यो पाँच बुँदेका कुराहरू गर्छन्, कोही प्रचण्ड र राजाबीच त्यति बेला छुट्टै सम्झौता भएको यी भन्छन्। अब प्रचण्ड र राजाबीचकोमा यहाँलाई सूचना कति छ? नभए तापनि 62-63 को आन्दोलनमा यहाँको पनि एउटा निर्णायक भूमिका रखिएको कारणले गर्दा त्यति बेला केही सम्झौता भएको थियो राजासँग?
त्यस्तो अलग अलग सम्झौता भएको हामीलाई थाहा छैन। अब प्रचण्डको कुरा गर्ने के हो भने प्रचण्डलाई भारतले ल्याएको हो, त्यो त संसारले थाहा भएको कुरा हो। उहाँ
राजा हटाउने ल्याए भन्छन् नि फेरि।
जस्तो भए तापनि उहाँसँग हामीले कुरा गरेकै थियौँ भारतमा गएर लडाइँ चलिरहेकै बेलामा। प्रष्ट भाषामा भन्यौँ, भारतले भने जस्तो तपाईँहरूले बस्नुभयो भने हाम्रो देशलाई नोक्सान भयो, खतम देश। होइन, भारतले भने जस्तो तपाईँहरू जानु भएन भने तपाईँहरूको ज्यान खतम, दुईवटामा एउटा रोज्नुहोस् भने मैले सिधा सादा। अब के हुनसक्छ भने अब राजालाई भारतले हानिदिएपछि सबै जनता विरोधमा आउने हो कि त्यो पनि डर होला, पहिलो कुरा। त्यो हत्याको जिम्मेवारी किन लिने त्यो पनि होला। अथवा यो राजनीतिक पार्टीहरूको तल माथि विरोध र समर्थकहरू हुन्छन्, बरु राजालाई के अस्थायी रूपले राखेर खुर्को लगेर सही गरेपछि उसले दिने। आजको मितिदेखि नेपाल भारतको एउटा राज्य बन्यो, प्रान्त बन्यो भनेर सल्लाह गरे, ल तिम्रो राजाले लेखेर दियो भने चाहिँ सेना उसको पक्षमा गयो भनेदेखि देश खतम। राजा त्रिभुवनलाई त्यो 7 सालभन्दा पहिले यहाँबाट भागेपछि राणाहरू भएको बेलामा दिल्लीमा राखेर सबै दरबारहरू देखाएका छन्, पुराना पुराना दरबारहरू राजाहरूको। यतिको दरबार छ हाम्रो देशमा, तपाईँलाई कुन चाहिँ दरबारमा बस्न मनपर्छ तपाईँ रोज्नुहोस् भनेछ। राजा त्रिभुवनका सहयोगीहरू त राम्रो होला, म यो ठुलो देशमा होइन, म हाम्रो पुरानो सानै देशको म राजा बन्छु भनेछ। अनि फर्केको त सचिव चाहिँ उनीहरूले दियो। अनि उसका दरबारी मान्छेहरू पनि कतै भारतबाट दिएको, बेलायतबाट दिएको भयो। त्यस कारणले विदेशीहरूको भरमा राजाले काम गर्यो भने त्यो कठपुतली बाहेक केही हुनै सक्दैन। उनीहरूले आफ्नो निम्ति प्रयोग गर्छ राजालाई। त्योभन्दा जनतासँग मिलेर काम गर्नुपर्छ।
त्यसो भए अहिले राजा ज्ञानेन्द्रलाई पनि यदि साँच्चै राजा अथवा देश बिग्रेको भन्ने चिन्ता हो भने जनतासँग आएर जनतासँग मिलेर देश बनाउने अभियानमा होमिनु पर्यो।
जनतासँग भनेको यो ठुल्ठुला दलहरू पनि होइन, यिनीहरू सब भ्रष्टाचारी छन्। यिनीहरूले एउटा मात्रै राम्रो काम गरेको भनेर भन्न सक्दैन। ठेकदार के, अब त अखबार त हेर्ने हुन्छ, ठगै ठग छ। नेता मन्त्रीहरू पनि त्यस्तै त्यस्तै छन्। त्यस कारण राजा तटस्थ बसेर जनतासँग मिल्नुपर्छ। जनता पनि राम्रो जनता, त्यो हिजोको जाली फटा सबै जनताको रूपमा लियो भने राजालाई खाल्नु बन्दगी राख्छ। राजालाई भारतलाई गएर ल हामीले राजालाई हातमा लिन्छौँ, पैसा लियो भन्छ। तिनीहरू राम्रो भएको भए राजा जानै जाने थियो नि। आन्दोलन बेलामा कोही बाहिर आयो यिनीहरू, कोही काङ्ग्रेस भए, कोही एमाले भए, के माओवादी भए, के भए, खोइ त राजावादी।
त्यसो भए राजा त्यति बेला राज संस्था अथवा राजा जानुमा पनि यिनकै हात छ, अहिले जो राजा चाहिरहेको भनिरहेका छन्।
तिनीहरूले त्यो कुरा त उठाउनु पर्थ्यो नि। जस्तो उदाहरणको निम्ति एकचोटि संसदमा सभामुखले पोखराको राप्रपाको सदस्य एक्लै थिए त्यस बेला, गुरुङ, उहाँलाई बोल्न दिने नदिने भयो। हामी झगडा गऱ्यौँ नि, ए प्रजातन्त्र हो यो, संसदमा त बोल्न दिनुपर्छ नि भनेर उसो धेरै नै बाजाबाज भयो हाम्रो। अनि उहाँको चेम्बरमा गएर मैले भने, सभामुखले जे जे भन्छ त्यो हामीले मान्दैनौँ, बोल्न दिनुपर्छ, जनताले चुनेको हो नि त्यो, एक्लै भयो भने जसरी हामी छौँ भनेपछि कामरेड एउटा बुझ्नुहोस्, सभामुख भनेको संसदमा डिक्टेटर हो भने त्यस्ता डिक्टेटरलाई फालेर आएको प्रजातन्त्र हो, याद गर्नुहोस्। तपाईँ यो नसम्झनुहोस् कि सभामुख भनेको प्रोफेसर हो, अरू सबै विद्यार्थी हुन्, यो कहिले कल्पना नगर्नुहोस्। सभामुख के के भएको म तपाईँलाई बताउँछु। बेलायतमा सभामुखले पक्षपात गरेछ, प्रतिपक्ष गएर सभामुखलाई समातेर बाहिर लगेर फालिदिएछ, ल जा भनेर। अनि अब सरकारी पक्ष ल्याएर फेरि राख्यो, मारामार काटाकाट हुने, कोही पनि सभामुख कोही बन्नै नचाहने। अनि अब सभामुख कस्तो हुनु पर्यो त, उसलाई त छोपेर लान सक्ने सभामुख भएछ, लोभी रहेछ। त्यसकारण सभामुख कस्तो हुनुपर्छ भने बिग बडी के टल फिगर हुनुपर्छ भने, हेभी ब्याग धनी मान्छे हुनुपर्छ, घुस खान नपर्ने है, बिग भोइस हुनुपर्छ भन्यो। माइक त थिएन त्यस बेला, ठुलो स्वरले बोल्न सक्ने हुनुपर्छ भनेर भन्यो। मेज सबै अहिले जस्तो पहिले यो अलग अलग थियो, त्यो मेजले हानिदिन्थ्यो, त्यस कारण त्यो टेबल सेबल मेज सबैले ढेरी लगाएर उठाउन नमिल्ने बनाइदियो।
उखाल्न नमिल्ने बनाइदियो।
अनि त्यस्तो भएर एउटा कोही पनि नउठ्ने भएको हुनाले जो सभामुख एकचोटि हुन्छ ऊ उठेसम्म उसलाई नै जिताउने, अरूले ठुल्ठुलो नेताहरू नउठ्ने भनेर त्यो बन्दोबस्त गरिदियो। बेलायतको कुरा गर्दैछु। पाकिस्तानमा पुग्दाखेरि के भयो भने त्यहाँको एउटा बुढो रहेछ त्यो सभामुख पनि, त्यो पनि त्यो पक्षपात गरेपछि अब पाकिस्तानमा त अब त यो क्रिकेटका खेलाडीहरू पनि चुनावमा जिताएको सरासर गरेर एक मुख हानिदिएपछि त्यही ठल्ला पऱ्यो, मरिहाल्यो नि।
ओहो।
त्यो सभामुख मरेपछि अनि सैनिक शासन लागू भयो। त्यसकारण हरेक सभामुखले यो सोच्नुपर्ने, पालै पालै बोल्न दिएपछि ठिकै हो, सदनमा बोल्न नपाएपछि कहाँ बोल्ने?
अनि एउटा विषय नि, यो सदनको बोलाइले चाहिँ त्यत्रो ठुलो अर्थ राख्छ र यहाँहरूले कतिवटा विषय, कतिवटा जनतासँग सम्बन्धित विषय, जनजीविकासँग सम्बन्धित विषय, विदेशी थिचोमिचोसँग सम्बन्धित विषय बोलेको बोले गर्नुहुन्छ, तर त्यसको कार्यान्वयन त कहीँ कतैबाट हुँदैन नि त।
त्यो विषयमा अब सभामुखले कुन पार्टीको के छ भनेर बोल्न लगाउनु पर्ने थियो। यो अहिलेको सभामुखलाई त्यो आउँदैन।
अहिलेका कि नेपालभित्रका जो पनि भने तिनीहरू।
पहिले ढुङ्गानाजीको पालामा चाहिँ बोल्नै दिन्थ्यो, हामी चुप लगाए पनि ल तपाईँको यसमा के राय छ भनेर चाहिँ भन्थ्यो। जबकि रुसको विषयमा त्यहाँ त गोली हानाहान भयो, सोभियतसँगै खतम भयो नि त्यहाँ। त्यस बेला गोर्बाचोभलाई पक्राउ परेको थियो। अनि हामीसँग सबैले के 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 बोल्यो, अनि प्रजातन्त्रवादी यहाँ वहाँ भनेर भन्यो। अनि भोलि मात्रै बोल्छु म भने, भोलि बोल्दाखेरि मैले भने यो क्रान्ति विरोधी हो, यो पुँजीवादी हो, यो खतम हो, त्यो अपराधी हो भने देश हेर्नुहोस् अहिले के हो। बोल्न दिनुपर्छ जनतालाई, सबको के हो, सबैको आफ्नो आफ्नो व्याख्या होला नि, कतिले बुझ्या होला कतिले नबुझ्या होला। त्यस्तो गर्ने हुती पनि छैन कि बुद्धि पनि छैन कि अहिलेको सभामुखको के भन्न सक्दैन म, मसँग परिचित पनि छैन यो। तर सबैलाई बोल्न दिनुपर्छ। त्यो संसद भनेको त ऐन कानुन बनाउने ठाउँ, पास पास पास, त्यो गलत छलफल गर्न दिनुपर्छ। ल यो पार्टीले पनि भन, यो पार्टीले भन भनेर त्यो एकचोटि पास भइसकेपछि त्यो वर्षौँ वर्षौँसम्म लागु हुन्छ। गलत दफाहरू त्यसमा रहेपछि सबै जनताले दुःख पाएन, देश बर्बादमा जाँदैन। त्यसकारण सभामुख राम्रो भएन भने देश बर्बादीको कारण चाहिँ सभामुख हुन्छ, पछि जनताले ठुक्छ त्यसलाई।
त्यो चाहिँ सभामुखलाई दिइएको सुझावको रूपमा।
त्यसकारण त्यो सबै जनताले पनि बुझ्नुपर्ने, सभामुखहरूले पनि बुझ्नुपर्ने।
सभामुख भनेको अरूले दिएको खाएर बस्ने होइन, त्यो भुटी पनि आफूसँग हटाउनुपर्छ, जानकारी हुनुपर्छ, नत्र भने राजीनामा दिनुपर्छ,
चलाउन सकिने भने छोड्नु पर्यो।
छोड्नुपर्छ।
खै अब त्यो सभामुखसँग सम्बन्धित विषय, अनि यता अहिलेको माहौल तातेको भनेको त राजा र अन्य राजनीतिक दलहरूसँग सम्बन्धित विषय छ। कतिपयले प्रेतात्मा भन्छन्, कतिपयले यी रक्षणका भन्छन्, कतिपय चुनाव लडेर आउनु भन्छन्। यहाँ चाहिँ के खालको आह्वान गरिरहेछन् भने अब राजालाई हामी नारायणहिटीमा लगेर राख्छौँ, लु हाम्रो छातीमा गोली ठोकेर देखा त, यी खालका तर्कहरू गइरहेछन्। राजा आउने मोडल यो एउटा हो होइन। राजा यदि साँच्चै आउने हो भने कसरी आउन सक्छन्? यदि राजा नआउने हो भने यो सडकतिर किन यस्तो यो चाहिँ जनतालाई दुःख दिने काम गर्दैछ?
अब त्यसलाई त उत्तेजित पार्ने काम हो,
उत्तेजित
अब जनतालाई उत्तेजित पार्ने काम हो। यसले साँचो यसलाई रचनात्मक काम होइन। यो बरु गर्नुपर्ने हो के हो भने जो जो सरकारमा बसेछ तिनीहरूको आलोचना गर्नुपर्ने। यो सरकारले केही गरेन, भ्रष्टाचार बढ्यो भनेर यी राजाको पछि लाग्ने मान्छेहरूले जुनसुकै पार्टीको होस् त्यो त्यसरी आउनु पर्थ्यो। अब मिटर ब्याजीहरूको अब त्यो त झन्झन बढ्दै जाने, गरिबहरूलाई उनीहरूलाई तुरन्त जेलमा हालेर ठिक गर्न सकिन्छ। तिनीहरूलाई सारा देशको राजनीतिक पार्टी कार्यकर्ताले जेलमा राख्ने सरकारले तिनीहरूले जेलमा राख्न सक्दैन, उनीहरूको घर खेत गर्न सक्दैन। अब 2 खरब रुपियाँ हिनामिना गरेको छ, ठगी गरेको छ सहकारी संस्थाको, त्यो जति पनि मुद्दावालाहरू छन् पक्राउ परेका तिनीहरूको घै घरानाबाट तिनीहरूलाई लिनुपर्ने कि कामै त्यो लामो लामो मुद्दै चाहिँदैन, साबित भइसक्यो दनादन। अब कहिले अदालतको मान्छेले हातमा लिन्छन्, कहिले के गर्छन्, अपराधी सबै छुट्छन्, सानसानो माछा पक्रिने
हो। अब यही परिस्थिति देखेरै राजाले मैले ओहदा त्याग त्यसरी त्यागेँ, मैले अब देश समृद्ध होला भनेर अब यी खालका तर्कहरू गरिरहेका छन् नि त। अनि आह्वान गरे नागरिक स्तरमा कि अब समय आयो भन्दै।
समय त आइरहन्छ, त्यो समय त रोक्ने कुरै छैन। समय आयो, हिजो त्यो समय आयो भनेको बेलामा एउटा परिस्थिति, आज समय आयो भने अर्कै परिस्थिति, भोलि भनेपछि अर्कै परिस्थिति हुन्छ। त्यो चलायमान छ। अब जस्तो कि राजा हुँदैमा सबै ठिकठाक हुने भए हामीले फाँसी देऊ भनेर जुलुस आउँदाखेरि के ठिक थियो त? पछि हामीले सोद्धाखेरि हामीले के गरेका छौँ त्यस्तो फाँसी दिनुपर्ने? सरकारी मान्छेहरूले पञ्चहरूले नै त्यो षड्यन्त्र गरेको हो भनेपछि मलाई थाहा छ थिएन भन्छ। पुलिस समात्ने सरकारकै बेला, मन्त्रीहरू जुलुस आउने, प्रधानमन्त्री पनि जुलुस आउने, अनि राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि जुलुस आउने, अनि हामीलाई थाहा छैन भन्ने भन्न मिल्छ। त्यसै राजतन्त्र राम्रो भएको भए राजतन्त्र जाने नै थिएन, दोषपूर्ण छ। तर सिद्धान्त के हो भने हरेक स्कुलको निम्ति एकजना हेडमास्टर चाहिन्छ, कलेजको निम्ति एउटा प्रिन्सिपल चाहिन्छ भने चाहिँ देशमा एउटा राजा चाहिन्छ भने सरल कुरा हो यो। अब जटिल परिस्थितिमा त्यो लागु हुँदैन
नेपालको परिस्थितिको हकमा चाहिँ नेपालमा चाहिँ कतिपयले के भन्छन् भने राजनीतिक दलहरूलाई एउटा यो मियोको रूपमा चाहिने रहेछ, किनभने यी राजनीतिक दलहरू जुन हिसाबमा अहिले राजाभन्दा कम बनेनन्, त्यो परिस्थितिमा सिद्धान्त निष्ठा सबै बेचेर खाए, कम्तीमा राजा भएदेखि एउटा डरले मनोवैज्ञानिक त्रासले पनि जनपक्षीय कामहरू चाहिँ गर्थे कि भन्छन् नि यिनीहरू।
कुरा। त्यसमै राजा जाँदै जान्छ होइन, सक्दैन राजाले। त्यो हिजो हामीले केटाकेटीको बेला लुगा लगाएको त्यो अहिले हामीलाई ठिकै हुन्न, त्यो कहीँ पनि त्यसो भएन नि, मारियो। अब बेलायतको राजा त राजै होइन त्यो, उसको भाषा नै सबै संसदले लेख्छ या उनीहरूको मन्त्रीले लेख्छन् त्यो कुरा।
यहाँ राजा चाहनेहरू चाहिँ बेलायतमा पनि त 10 वर्षपछि 15 वर्षपछि त्यसरी चाहिँ भागेर कहाँ पुगेको राजालाई खोजी खोजी लिएर आएका, यहाँ पनि 10-15 वर्ष बित्यो, त्यही भएर राजा चाहियो, यी खालका तर्क गर्छन्।
त्यो त तल्लो वर्ग नउठेको हुनाले तल्लो वर्गलाई दबाउन सकेन, अब पुँजीपति वर्ग र सामन्त वर्ग मिल्नु पर्यो भनेर अनि गरेको थियो।
यहाँ अहिले जुलुस आउने सामन्त वर्ग भयो, यो ठेकदार थियो, उद्योगपतिहरू, मारवाडीहरू, तिनीहरू पुँजीपति वर्ग हो, दबाउनु पर्ने तिनीहरूलाई हो, भ्रष्टाचारीहरूलाई। राजा कता जाने?
त्यसो भए नेपालमा अहिले जे खालको राजा परिकल्पना गर्दैछन् यिनीहरू कि राजनीतिक दलहरू सहितको राजा भनेर, त्यस्तो राज संस्था आएर कुनै तुक माने राख्दैन। यी भ्रष्टाचार, यी विकृति, विसङ्गति यथावत रहन्छन्।
राजाको पालामा सबै राम्रो भएको भएदेखि राजा जाँदै जाँदैन। हाम्रो कोटले राम्रोसँग तातो दिइरहेछ भने हामी किन कोट फाल्छौँ र ओढ्ने लिने? तातो दिएन, फालिदियो कोट,
अब त्यो ओढ्नी जुन फालिएको, जुन ओढ्नी अहिले ओढियो, त्यो ओढ्नीले पनि तातो दिएन, अब के गर्ने भन्न थाल्यो।
त्यो ठिकै हुन्न। त्यो केटाकेटीको लुगा अहिले कहाँ ठिक हुन्छ? ठिक हुँदैन, त्यस
त्यसो भए यथास्थितिमा राज संस्था फर्किने सम्भावना छैन।
छैन। अब त्यो त त्यसको आउरे बाउरेहरू फाइदा उठाउनुको निम्ति उनीहरूलाई काम नपाएर दिइरहेको छ, छोडिरहेको थियो। पहिले श्री महाराज भनेर त्यो सवारी हुँदाखेरि यताबाट पनि एक मुठी पैसा फाल्छ, यताबाट पनि एक मुठी पैसा फाल्छ, केटाकेटी त्यो पैसा लिन झगडा गर्छन् होइन। त्यस्तै हो यो पनि।
राजनीतिक दलहरूको आजको दिनमा चाहिँ जुन खालको कार्यशैली छ त्यो पनि त त्यही छोटे राजाभन्दा कम भएर भनिरहेछ।
त्यो राजा जस्तो पनि छ, लुटाहरू जस्तो भ्रष्टाचारी छन् नि यिनीहरू। त्यो मेरो भन्नुको कारण के हो भने नेपाली कङ्ग्रेस एमालेको फरक के छ? एउटै त हो। उनीहरूको सबैको पालामा झगडा छ, सबैको पालामा के विकास छैन, के पनि छैन, कार्यक्रमै एउटा छैन। उनीहरू सबै मिलेर पनि एउटा एकचोटि सबै शासन गर्यो भने मैले भने सबै मिलेर पनि केही हुँदैन।
हो, अहिले पनि त मिलेरै चलाइरहेछन् पहिलो र दोस्रो।
जो जो हुन्छ पहिले दिल्लीमा जान्छ, खुल्ला सिमाना छ। अब नयाँ नयाँ यो नदी नालाहरूको सन्धि सम्झौता पालै पालो गर्छ, इन्डियाले के गर्छ, अब सबैलाई सही गराउनुपर्छ। न त यो नेपालीहरू त्यो राजनीतिक मान्छेहरू पैसा पाएन भने हामीसँग झगडा गर्न आउँछन्, मुर्दाबाद जिन्दाबाद सुस्ता सास्ता भन्छन् यिनीहरूले, भन्छ सरकारमा ल्याउँछ, उनीहरूले भनेरै सरकारमा ल्याउँछ अनि सही गराउँछ, अनि बोलबाल बन्ड। अनि हामीले त्यही कुरा उठायो भने त्यो नेमा किपाले के गर्छ भन्छ, नेमा किपाले देशको कुरा ल्याउँछ, उनीहरूले नसुने पनि उनीहरूको छोरा नातिले भोलि सुन्नुपर्नेछ। ती उनीहरूको छोरा नातिले भन्दा हाम्रो हजुरबुवा र हाम्रो बुवाहरूले देशको निम्ति घात गरेको हो भनेर श्राद्ध पनि गर्दैन यिनीहरू।
अनि नेमकिपालाई चाहिँ फेरि जति बेला चुनाव हुन्छ त्यति बेला फेरि जिताउँदैनन् नि त फेरि जनताले।
अब त्यसमा त काङ्ग्रेसले एमाले माओवादीले किन जिताउँछ? जिताउनु पर्ने हाम्रो बुद्धिजीवीहरूले हो। जनताले पनि सबै बुझेको भए बुद्धिजीवी पनि नचाहिने। जनताले बुझेको छैन, तर गरिब छन् जनता, अब पैसा बाँड्छन् होइन। अब नेमकिपाले कागज बाँड्छ, भोट लिन जाँदाखेरि हामी प्रचार गर्न जाने हाम्रो कार्यकर्ताहरू अब अरूले मासु दिन्छ, माछा दिन्छ, लुगा दिन्छ, सिलिन्डर दिन्छ, खाममा पैसा दिन्छ, अब तपाईँले खालि कागज खानु भएन भन्छ। त्यो त सरल हो, जनताले बुझेको छैन त्यो साँच्चै। फेरि यो निर्वाचन आयोगले के गर्छ, महिनौ राख्नुपर्छ प्रचारको, 5-10 दिन चुनाव प्रचार गरेर के हुन्छ? त्यो त विश्वविद्यालय हो। जिल्ला जिल्लामा गएर हामीले क्लास चलाएको जस्तै माइक लग्यो सबै त्यो गर्छ, त्यो गर्न दिनुपर्छ। नेपाली कङ्ग्रेसले यस्तो यस्तो गर्यो, त्यसले उसलाई भोट नदिनुहोस् है, हामीलाई दिनुहोस् भन्छ होइन।
अब त्यस
एमालेलाई यस्तो यस्तो गर्यो, एमाले पनि दिनुहुन्न भनेर त्यो त एक प्रकारको कक्षा सञ्चालन हो। अब माओवादीहरूले पनि उनीहरूले अब जमिन जोत्नेको यस्तो यस्तो भन्यो, सरकारमा जाँदाखेरि केही पनि गरेन, यिनीहरू पनि गाँसी गुसी एकै नासी हो। त्यसकारण मजदुर किसानहरू दाजुभाइ दिदीहरू पैसा नलिनुहोस् उनीहरूको, तर एक दिन तपाईँहरूलाई हाम्रो पार्टीमा भोट दिनु हो भने हामी तलैदेखि काम गर्छौँ भन्नु त पाइयो नि है। केही भएन। ल बुद्धिजीवीहरूले त हाम्रो कुरो र उनीहरूको बिचको कुरा सुन्न पाउँछन्, त्यही कुरो जनतामा लैजाने हो, सबैको कर्तव्य हो नि। हाम्रो देशमा विदेशको बम खस्यो भने यो बुद्धिजीवी हो, यो विश्वविद्यालयको प्रोफेसर हो, यसलाई बम लाग्नु हुँदैन भन्छ, एकै च्यान हुन्छ। हो, हिरोसिमा र नागासाकीमा बम खसाए, लाख लाख मान्छे मऱ्यो, सारा सहर खतम भयो, काठमाडौँ खतम हुन्छ।
हजुर,
काठमाडौँ आएका सबै यो बाहिरबाट आएका नागरिकहरू पनि एक चिहान हुन्छ। त्यसकारण नेमकिपाको कुरा सुनेन भने यो विदेशीहरूले हाम्रो देशलाई रसातलमा पार्छ, साम्राज्यवाद।
त्यो चाहिँ यहाँहरूले संसदबाट उठाइ पनि राख्नु भएको छ यहाँ हुँदाखेरि पनि र अहिले संसदमा यहाँको अन्य नेताहरूले प्रतिनिधित्व गर्दाखेरि पनि।
एकदम।
तर त्यो जनताले बुझ्ने हदसम्म चाहिँ कतिको पुग्या महसुस हुन्छ तपाईँहरूको पार्टीभित्र छलफल हुँदा?
हामीले चुनाव लड्नु भनेको त यो जनताको चेतनाको स्तर कति आयो भनेर हेर्नलाई नै हो। हामीले चुनाव जित्नलाई त्यस्तो होइन। उदाहरणको निम्ति हाम्रो ज्वरो कति आयो भनेर डिग्री हेर्छ नि है, थर्मोमिटर भनेर हेर्छ। अब यो हाम्रो अहिलेको यो हावापानी कति छ त, जाडो छ कि गर्मी छ कि कति छ भनेर ब्यारोमिटर भन्ने हुन्छ। त ब्यारोमिटरमा अचानक त्यो पारो झलेपछि अब आँधी आउँछ भनेर थाहा हुन्छ। त्यसकारण हाम्रो जनताले त्यो भोट दिँदाखेरि नेमकिपाले धेरै भोट दिएको छ, यस्तो भयो उस्तो भयो भन्दाखेरि क्रान्तिको निम्ति आह्वान गर्नुपर्ने छ भन्ने हो। होइन, जनताले भोट दिएको छ, जनताले बुझेको छैन, हामीले काम गर्न अझ बाँकी छ, त्यसको निम्ति हामी चुनावलाई उपयोग गर्छौँ।
अब त्यो चाहिँ यहाँहरूले गरिराख्नु भएको छ। जसले काम गर्नलाई म्यान्डेट लिए आए सत्तामा पुगे उनीहरूले प्रभावकारी काम गरेनन् भनेर असन्तुष्टि चुलिँदो छ। त्यसैको जगमा होला सम्भवतः अहिले राजा नै चाहियो बरु यिनीहरूबाट हुँदैन भन्ने आवाज गुन्जिएको। यो देशमा त्यसो भए अब हुने चाहिँ के, दलहरूले प्रभावकारी गर्न सकेनन् भन्ने एक खालको असन्तुष्ट, तपाईँहरू जो गर्न चाहनुहुन्छ तपाईँहरूलाई चाहिँ त्यो म्यान्डेट सहित त्यहाँनिर पुग्न सक्ने गरेर त्यो जुन सिट सङ्ख्या नै छैन। अनि अब के हुन्छ त यो देशमा?
अब गर्नुपर्ने के हो भने सबभन्दा पहिले प्रमुख प्रतिपक्षी दल, अब सबै पार्टी सरकारमा जानुहुन्न। नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, ऊ सरकारमा बस्छ। एमाले दोस्रो पार्टी त्यो प्रमुख प्रतिपक्षमा बस्नुपर्छ, त्यसले उनीहरूलाई फ्याउ फ्याउ पार्नुपर्छ फाल्नलाई है। यहाँ त सबै मिल्ने, त्यो गलत हो, मिल्ने त्यो प्रजातन्त्र विरोधी काम तिनीहरूले गरेको छ।
चुनाव अगाडि नै मिल्ने, अझ फिक्स गरेर क्यान्डिडेट खडा गर्ने।
त्यो जो संसदीय व्यवस्था छ त्यो पनि उनीहरूलाई थाहा छैन अथवा मान्दैन तिनीहरूले, फाइदा बेफाइदा मात्रै मान्छन्। र प्रतिपक्ष पनि लड्नै पर्छ, अरू उपाय छैन, त्यो लड्नुपर्छ है। अब सभामुखले के गर्नुपर्ने हो भने हामीले धेरै बोल्न दिनुपर्ने, आलोचना गर्न दिनुपर्ने। सबैले बोल, तिम्रो भत्ता लिन मात्रै आएको होइन, बोल। सधैँ त्यहाँ कोरम पुग्दैन, पैसा खाइरहेछ, त्यो बोल भनेर गर्ने। त्यसो गरेन भने सभामुख पनि आवश्यक छैन, सधैँ नै आवश्यक छैन।
यो संसदीय व्यवस्थाको कमजोरी हो कि यो व्यवस्था नै यो देशका लागि चाहिँ उपयुक्त नभएको?
अरू देशमा पनि संसदमा बहुमत 54% संसारको लेखा गर्यो भने 54% अपराधसँग सम्बन्धित संसारमा सबै मिलाएपछि खालासाला, इन्डियामा पनि त्यसै, अमेरिकामा झन् त्यस्तै। त्यसो भएको हुनाले यो संसदीय व्यवस्थाले नै समाजवाद आउँछ भन्ने होइन। समाजवाद आउनलाई तले वर्ग सबै उठ्नुपर्छ है। अब त्यसको परिस्थितिको निम्ति त धेरै अझ काम गर्नुपर्छ। यिनीहरूले के गर्यो भने जनतालाई छल्नको निम्ति कम्युनिस्ट पार्टीको नाउँ दियो, एकीकृत मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी भन्यो, माओवादी भन्यो, कम्युनिस्ट पार्टी भनिदियो। जनताले अब कम्युनिस्टले त राम्रो गर्ला, काङ्ग्रेस त हेऱ्यो, अरू पनि हेऱ्यो, अब यसले राम्रो गरिरहेको छ, झन् यिनीहरूले बेमान गर्यो। अब जनताले के भन्न थाल्यो, कम्युनिस्ट भने पनि त्यस्तै रहेछ भन्न थाल्यो। जनताले धोका दिइरहेछ। यो त कस्तो भयो भने बर्खामा यो झुल हालेर सुत्नु भन्ने एउटा कथा छ नि। अब तराईमा इन्डियामा यो गर्मीको बेलामा यिनीहरू चटकेहरू आएर ल यो मच्छरले टोकेपछि यस्तो यस्तो लाग्छ, यस्तो रोग लाग्छ भनेर तर्साइदिन्छ। ओहो बर्बाद। ल त्यसको निम्ति अब तपाईँहरूले यो पुडिया लैजानुहोस्, सुत्ने बेलामा यो हेरेर यसमा जे छ त्यो अनुसार गर्नुहोस्, एक एक रुपियाँ एक एक रुपियाँ भनेर लियो दियो। अहिले खोल्यो भने त्यसको हावा जान्छ, फेरि म जिम्मेवार छैन भन्ने छ। एक एक रुपियाँ लियो, एउटा एउटा पूर्जा दियो। अनि राति सुत्ने बेला यिनीहरू खोलेर हेर्छ, झुल हालेर सुत्नु भनेर। अब यी पार्टीहरूले के गर्यो भनेदेखि हाम्रो सरकार आएपछि यस्तो गर्ने उस्तो गर्ने भनिदियो, सरकारमा गयो।
हजुर
अब अर्को पार्टीले हामीलाई काम गर्नु नदिएको हुनाले हामीले गर्न सकेनौँ भनेर सिधै खतम। यिनीहरू ठगेको हो। जसरी त्यो झुल हालेर सुत्नु भन्नेले ठग्यो, यिनीहरूले पनि ठगेको हो। बुद्धिजीवीहरू त्यसमा सामेल, बुद्धिजीवीहरू पनि ठगहरूलाई उठाउने।
हो, यिनीहरूले ठगेकै भएर अब चाहिँ तह लगाउनलाई एउटा मियो चाहिने रहेछ, राजा चाहियो भनेर। राजा पनि उहाँ विगतका कमी कमजोरी के सच्याउँदै यस्ता उस्ता तर्क गरेर
राजालाई त हानिहाल्यो नि, देशी विदेशी को को मिलेर हानिहाल्यो। त्यस बेला कसैले के गर्न सक्यो होइन? त्यस कारण यो राजाको पनि के गति होला, के ठेगान?
टुङ्गो छैन। त्यो 63 सालको जेठ वैशाखको 8 गते करण सिंह आएको बेलामा भएको राजाको पहिलो घोषणाको बेलामा एक खालको सम्झौता राजनीतिक दलहरूसँग भएको थियो। पछि मात्रै त्यो संसद पुनर्स्थापनाको चाहिँ जुन माग अगाडिदेखि नै थियो, त्यति बेला चाहिँ अर्कै थियो। 5वटा बुँदा भन्छन् हजुर, त्यति बेलाको अब इतिहासको साक्षी व्यक्तित्व हो
त्यो हामीले त्यो सम्झौता थाहा छैन राजासँग भएको। हामीलाई के थाहा थियो भने राजा गएपछि राजा राखेर काम छैन, गर्न सक्दैन भन्ने छ।
त्यति बेला, त्यो मोटामोटी अन्डरस्ट्यान्डिङ
बेलायतको अर्कै कुरा हो। त्यो कसैले के भन्यो भने त्यस बेला संसद पुनर्स्थापना हुन सक्दैन भनेर लङ पार्लियामेन्ट भनेर बेलायतमा पुनर्स्थापना गरेको थियो। साथसाथै फ्रान्समा पनि टेनिस कोर्ट संसदलाई बन्द गरिदियो, वाल पेन्टिङ गर्ने भनेर। त्यसपछि टेनिस कोर्ट भन्ने ठुलो ठाउँमा छ, टेनिस खेल्ने ठाउँमा ठुलो हल छ त्यहाँ, त्यहाँ गएर संसद बस्यो। राजाले काटिदियो राजालाई। त्यसो भएको हुनाले यिनीहरू यो ठुल्ठुला पार्टीहरू या त बुझ्दै बुझ्दैन या झुटा कुरा गर्छन्, यिनीहरू इमान्दार छैनन्। यिनीहरूलाई मन्त्री दिएपछि यिनीहरूले जे पनि गर्छ, दिल्ली जान्छ, हस् भन्छ, सही गर्छ। अब अर्को एउटा काम बाँकी छ यिनीहरूको, पञ्चेश्वर पञ्चायतकालमा पनि लिन खोजेको दिएन, त्यस बेलाको राजाले दिएन। अब त्यो राजै छैन, त्यो तर्साएको यो हेर पार्टीहरू, त्यो पञ्चेश्वर हामीले दिएन भने तिमीलाई फेरि राजा राखेर तिमीलाई खतम गर्छौँ भनेर तर्साउन खोजेको। यसमा भारतको पनि हात हुनसक्छ कि। पञ्चेश्वर हाम्रो देशको सबभन्दा ठुलो जलस्रोत हो, त्यो धेरै उत्पादन हुने के
भनेको ठुलो देशले आफ्नो डिजाइन अनुसार जसरी पनि चलाउन सक्ने भयो।
गर्छ। त्यसकारण ठुलो देशको अगाडि झुक्नुहुन्न, आफ्नो खुट्टामा उभिन, जनताको चेतना स्तरलाई बढाउनुपर्छ, सारा जनतालाई उठाउनुपर्छ, नत्र होइन भने तिमीहरू एक एकजनालाई मार्छ, राष्ट्रपति हुन्छ तिनीहरू। यो अमेरिकनहरूले त्यो दक्षिण कोरियाको राष्ट्रपतिलाई राख्यो, होइन, त्यसलाई आफ्नै सिपाहीले मारिदियो, उत्तर कोरियासँग मिल्न खोजेर मारिदियो। उनको जहान गएर अमेरिकामा, न्युयोर्कमा गएर, वासिङटनमा गएर पत्रकार सम्मेलन गरेर मेरो लोग्नेलाई अमेरिकाले नै मारेको हो, उनीहरूले नै बनाएको, उनीहरूले मार्यो भनेर रोएर त्यहाँ दियो। दक्षिण भियतनाममा पनि ठ्युकी भन्नेलाई राजालाई त्यहाँ फ्रान्स पठायो, उसलाई राष्ट्रपति बनायो, उसले पनि यो लडाइँ नगर्ने, अब उत्तर भियतनामसँग मिल्नुपर्छ, त्यसलाई पनि मारिदियो। अब त इराकको राष्ट्रपतिलाई मारिदियो तिनीहरूले नै, लेबनानमा कर्नल गद्दाफीलाई मार्यो, कति राष्ट्रपति मारे, कति त्यो केटाकेटीले गुलेलीले त्यो भँगेरा मारे जस्तो मारेको छ तिनीहरूले। यिनीहरूले बाँकी राख्छ, एकैजना यिनीहरूले पनि मार्छन् उनीहरूले भनेको छ। त्यसकारण अमेरिका आयो एमसिसी। एमसिसी आएपछि हाम्रो साथीहरूले त भनेकै हो नि, पार्लियामेन्टमा पनि बाहिर पनि सेना आउँछ है, त्यसमा लेखा छ भनेर अस्ति सेना आयो, लेफ्ट राइट बाजा बजाएर आयो, बाजा अब बन्दुकै छैन।
अहिले त स्थगित गरिदियो नि त एमसिसी पनि ट्रम्प आएपछि।
त्यही त, त्यो केही पनि होइन, तर्साएको मात्रै। अब फेरि अखबारमा आएको छ, अस्ति ट्रम्पले जेलेन्स्कीलाई त ढ्याङढुङसित भनिदिएपछि धेरैले त्यो त के भन्यो, त्यो त के पनि होइन, डिस्कसन गर्यो। त्यो पहिलेको क्लिन्टन भन्ने राष्ट्रपतिले त क्यानाडाको प्रधानमन्त्रीलाई अलि होचो रहेछ, त्यो अग्लो रहेछ, घाँटी समातेर त्यो प्रधानमन्त्रीलाई त थिचेको थिचे गरिदियो।
ए
अर्को अन्तर्राष्ट्रिय त्यो ब्याङ्कको ठुल्ठुलो मान्छेहरूलाई त त्यस बेलाको राष्ट्रपतिहरूले भियतनाममा धेरै मान्छे मऱ्यो, बम हान्नु भएन उनलाई बदमास भनेर मेरो कोठाको कार्पेटमा फोहोर गर्ने बेमान भनेर घाँटी समातेर ठिक गर्यो। राष्ट्रपतिहरूको काम गुन्डाहरू जस्तो। त्यस कारणले नेपाली नेताहरू होस गर्यो। यो अहिले ट्रम्प राष्ट्रपति त त्यो पहलमान तिमीहरू एक एकजनालाई सिधाउँछ त्यसले, एकै मुकामा तिमीहरू ढल्छौ। होस गर अमेरिकासँग।
नेताहरू, नेपालका नेताहरू अब सजग हुनुपर्ने परिस्थिति आयो।
गोली चलाउनु पर्दैन, मुखैले ठिक गर्छ, बुझ्नु सोच्नु छैन। अब युक्रेनमा झगडा लगाएको उनीहरूले नै हो, हात हतियार दिने उनीहरूले हो, अरबौँ अरब 300-400 अरब दिएको तिनीहरूले नै हो, डलर त्यो पनि। कुरो मिला भन्छ, अब केटाकेटीलाई भने जस्तै कतिको त ज्यान गयो। तपाईँले हेर्नुहोस् न, हाम्रो देशमा गएर हेर्नुहोस् कस्तो कस्तो मान्छे मऱ्यो भनेर अब गुहार गर्दाखेरि बर्तन नबोलो भनिदियो। त्यसकारण अरूको भरमा होइन, नेपाली जनताकै भरमा काम गर्नुपर्छ। त्यसको निम्ति जनतासँग मिल्नु पर्यो। त्यो ठुलो हुनु भएन। जनताको जहाँ जहाँ जे समस्या छ हरेक जिल्लामा विकास क्षेत्रमा त्यहाँको त्यो अनुसारको काम गर्नु पर्यो। नेताहरूले घुस खानु भएन, फाइदा लिनु भएन, आफ्नो मान्छेलाई मात्रै काम दिनु भएन, सबैलाई दिनु पर्यो। त्यो हो मिल्ने कुरा। राजा भएको भएदेखि त आउँदै आउँदैन यिनीहरू। त्यस बेला राजाले यो काम गरेन, त्यसले राजा गयो। अब यिनीहरूले पनि राम्रो काम गर्ने, यिनीहरू पनि जान्छन्।
हो, अबको परिस्थिति चाहिँ अन्तिममा पनि छौँ, अब अलि क्रिटिकल परिस्थिति आयो भन्नु थाल्यो नि त, त्यही भएर
त्यही त, राजा आफैले के गर्ने होइन, होइन
अर्को ल्याएर राखिदिएर भूमिका पनि अर्थ रहँदैन।
हुँदैन। अब इन्डियाले उल्काएको हो भने इन्डियाले लिनुपर्ने लिन्छ, राजालाई गद्दी राखेर, अनि तिमीहरूको घरको कुरा हो, तिमीहरू आफै सुल्झाउ भन्छ, कसले कसलाई मार्छ त्यो भन्नै सकिन्न। त्यस बेला स्थिति हुने चाहिँ हो। त जनताको समस्या समाधान हुँदैन, योभन्दा झन् झन् नराम्रो हुन्छ।
भनेपछि जो आए पनि जनता चाहिँ पिल्छेको पिल्छे।
बिर्सेको व्यवस्थित गर्नु पर्यो। अब हामीले आन्दोलन गऱ्यौँ, हामी सरकारमा गएनौँ, तर उनीहरूले कहिले मिटिङै गर्दैन हामीसँग, किन हामी त आलोचना गर्छौँ तिमीले गरेको मिल्दैन भनेर। हामी भन्छौँ यो गरेको तिमीहरूले गरेको मिल्दै मिल्दैन, जेमा किन सही गरेर आउने हो तिमीहरूले। अब एमसिसीमा सही गर्ने बेलामा मन्त्रीले सही गरेर आयो, राजदूतले सही गरेर आएर, त्यो राजदूत भनेको शर्मा भन्ने राजदूत पहिले योजना आयोगमा उपाध्यक्ष थियो, उसको विरोधमा भक्तपुरबाट 3टा धारावाहिक लेखहरू आएको थियो एउटा पत्रिकामा, आधार भन्ने पत्रिकामा। तुरन्तै जेलमा हाल्नुपर्ने मान्छे उसलाई राजदूत बनायो। अहिले इन्डियामा राजदूत छ त्यो, नेपालमा नआइकन राजदूत भइदियो। हेर्नुहोस् है, उसले सही गर्यो पहिले, अनि गयो मन्त्री गयो, मन्त्रीले सही गर्यो। मन्त्रीजीसँग हाम्रो साथीले सोधे नि त, मन्त्रीजीले हेर्नुभएको यस्तो यस्तो छ, मैले त हेरिनँ, किन सही गर्नुभयो त? प्रधानमन्त्रीजीले सही गरेर आउनु भने मैले सही गरेर आएँ है। अनि प्रधानमन्त्रीसँग ए प्रधानमन्त्री तपाईँले राम्रोसँग हेर्नुभएको छ, किन हेर्नु मैले, अरूले हेरिसक्यो हुन्छ भन्यो हुन्छ। अब शेरबहादुरको बुद्धि यो छ। अब उसलाई त फेरि चुनावमा हार्छ भने पनि छैन, किनभने 5-5 हजार त जहिले पनि बाँड्ने हो, टिभीले दिएको छ। अहिले त पत्रकारहरू प्रचार माध्यम इमान्दार भएर मात्रै यो सबै बाहिर आएको, तर यो पनि आउँदैन। त्यस कारण सबै प्राध्यापकहरूले पनि त्यसरी नै यो सरकारमा बसेको सबै मान्छेहरूको बेमानहरूलाई यिनीहरू ठिक छैन भनेर क्लास क्लासमा पढाएको भए यो सबै केटाहरू विदेश नगइकन यहीँ आएर आन्दोलन गर्थे, यिनीहरू लाखापाखा लाग्थे।
त्यसो भए अन्तिममा अब पार्टीको अध्यक्षको हिसाबले जित्दै गर्दाखेरि नयाँ योजना कार्ययोजना बनाउँदै गर्दा आगामी दिनमा अगाडि बढ्न पर्ने परिस्थिति सिर्जना हुँदै गर्दा के खालको आह्वान गर्न चाहनुहुन्छ यो देशलाई यदि अगाडि बढाउन चाहने हो भने?
हामीले त व्यापक जनतालाई नै आह्वान गर्छौँ। त्यो गाउँ गाउँमा पहिले जसरी गयौँ एमसिसीको बिचमा, त्यसरी अहिले पनि जान्छौँ हामी। हामी चुप ल्याएर बस्दैनौँ। हामी यिनीहरू सबै एउटै हुन्, गाँसे कुसे एकै नासे यिनीहरू हुन्, यो पुँजीवादी पार्टीहरू हुन्। यिनीहरूको पुँजीवादी पार्टी भनेपछि धनी झन् झन् धनी हुने, गरिब झन् झन् गरिब हुने हो यो व्यवस्था। त्यसकारण अब कम्युनिस्ट भने यिनीहरू झन् खराब भए। नेपाली कङ्ग्रेस त तै पनि खराबै थियो, उसलाई त पुँजीवादी पार्टी नै भन्छ, त्यसपछि त के भ्रमै भएन। यो कम्युनिस्ट भन्ने पार्टीहरू झन् खराब, त्यसले जनतालाई धोका पनि दियो। नत्र यिनीहरूले इमान्दारीपूर्वक काम गरेको भए नेपाली कङ्ग्रेस चुनावमै जित्दैन थियो, जनताले नै तिनीहरूलाई तिरस्कार गर्थे। अब त नेपाली कङ्ग्रेसले भन्ने हो भने हामीभन्दा बढ्ता उनीहरूको मन्त्रीमण्डलमा आउँछ, यिनीहरूले धेरै पैसा कमायो भनिदिएपछि त तिरस्कार त माओवादीहरू यो काङ्ग्रेस एमाले भन्ने त भए, काङ्ग्रेस त अलग बस्ने भयो। अब त्यो हामीभन्दा उनीहरू बढ्ता छ अनि के गर्ने हामीले भनिदिन्छ। त्यसकारण समूहमा हेर्दाखेरि यो पुँजीवादी पार्टीहरू जो संसदमा छ तिनीहरू अहिलेको देशको दुर्गतिको कारण यिनीहरू जिम्मेवार हो। हिजो राजालाई भन्थ्यो, पञ्चहरूलाई भन्थ्यो, अब यिनीहरूलाई भन्छ।
हस्, समय दिनुभयो, आभार व्यक्त गर्छु।
धन्यवाद छ तपाईँको टिमलाई। हामीले बुझेको कुरा, जनताको कुरा हामीले बतायौँ, तपाईँलाई यसलाई राम्रोसँग प्रचार गरिदिनु होला। तपाईँहरू पनि त्यसको निम्ति धन्यवादका पात्र हुनुहोला।
हस्, धन्यवाद।